2079 को स्थानीय तहको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट सप्तरीको राजविराज नगरपालिकाको उपप्रमुखमा निर्वाचित भएकी इसरत परवीनको काँधमा अहिले प्रमुखको जिम्मेवारी आइपरेको छ। नगर प्रमुख निलम्बित भएपछि अहिले परवीनले पछिल्लो 1.5 वर्षदेखि कार्यवाहक प्रमुखका रूपमा काम गरिरहनु भएको छ। राजनीतिको माध्यमबाट समाज, नगर हुँदै देशको विकासमा कोसे ढुङ्गा निर्माणको अभियानमा रहेकी मुस्लिम समुदायकी परवीनले समाजको पितृसतात्मक सोचसँग पौंठेजोरी खेल्दै नगरलाई विकासको पथमा अघि बढाउन प्रयास गरिरहनु भएको छ।
इसरत परवीनले कार्यवाहक नगर प्रमुखको जिम्मेवारी पाएपछि राजविराज नगरपालिकामा लोकप्रिय कार्यक्रम सञ्चालनमा रहेका छन्। विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधारलाई विशेष महत्व दिएर उहाँले काम गरिरहनु भएको छ। पुरुष प्रधान समाजमा एउटा महिलाले रणनीति बनाएर दृढ अठोटका साथ काम गरेमा सफल हुने अनुभव परवीनको छ।
अब यहाँ पुरुष प्रधान देश भन्न त हो, पुरुष प्रधान देश, तर महिलालाई आफै सक्षम हुनुपर्छ, आफ्नै एउटा भिजन हुनु पर्यो, काम कसरी गर्ने। अनि भिजन भएपछि महिला नै एउटा यस्तो हो कि त्यसमा धेरै थोक हुन्छ। हामीले एउटा पुरुषलाई पनि जन्म दिने क्षमता हुन्छ हामीलाई। त्यसै भएर महिलाले आँट गर्नु पर्यो अनि आँट गरेर सबै काम गर्न सकिन्छ। जसरी अहिले हामीले वर्षौँदेखि नभएको कामहरूलाई अन्जाम दिएका छौँ। जसरी हाम्रो हटिया भयो, हटियामा अतिक्रमण भएको धेरै दिनदेखि अतिक्रमण थियो, अब भनौँ न वर्षौँदेखि अतिक्रमण थियो, त्यो हामीले अतिक्रमण हटाएर अनि स्थानीयवासीको पनि सपोर्ट लिएर हामीले हटाएको छौँ। र धेरै जसो यस्तो काम पनि छ, रोडहरू पनि फराकिलो हामीले गरेका छौँ। धेरै दिनदेखि वर्षौँदेखि रोडमा ठेका लागेको रोडमा पनि काम नहुने अवस्था थियो, फराकिलो थिएन। त्यसैले हामीले त्यो पनि फराकिलो गरे, जनतालाई बसाएर समन्वय गरेर अनि गरेका छु।
परवीन कार्यवाहकका रूपमा नेतृत्वमा आएपछि भौतिक पूर्वाधारका क्षेत्रमा धेरै काम भएका छन्। विभिन्न स्थानमा अतिक्रमणमा परेका स्थानलाई खाली गराउने काम सुरु गर्नु भएको छ। काम गर्नका लागि स्थानीयदेखि कार्यपालिकाले राम्रो साथ दिएका छन्।
योजना पहिला के हो, हितको लागि हो कि होइन, जनताको लागि हो कि होइन, जनतालाई सहज वातावरण दिने योजनाहरू छ कि छैन, त्यसमा निर्भर गर्छ। यसपालि मैले जो पनि योजना विनियोजन गरे या योजना राखे, त्यो के भन्छ जनताको हक हितको लागि, अप्ठ्यारो भएको ठाउँको लागि मात्रै सोचेर राखे। के के गर्नुपर्छ, के के योजना राख्दा हाम्रो नगरपालिका विकासतर्फ जान्छ, त्यस्तो मैले राखेको थिएँ। र मैले योजना छनौट गर्दाखेरि वडा अध्यक्षज्यूहरूले पढ्नुभयो, हाम्रो कार्यपालिकाको टिमले सबैलाई स्टडी गर्यो अनि उनीहरू एउटामा पनि विरोध गर्नुभएका छैन। सहज वातावरण थियो, हाम्रो टिमहरू पनि बुझ्ने, विकासतर्फ जाने, कसरी विकास गर्ने त्यसमाथि आधारित योजनाहरू नै मैले राखेको थिएँ अनि विरोध चाहिँ भएन।
नगरपालिकाको नेतृत्वमा आफू आएपछि महिलाले सहज महसुस गरेको अनुभव उहाँको छ। महिला हिंसा, बाल विवाह, यौन हिंसा, दुर्व्यवहार, बलात्कार, बोक्सी, दाइजोको नाममा गरिने अमानवीय व्यवहारको शिकार महिला भइरहेका थिए। नगरको नेतृत्वले महिला मैत्री कानूनलाई प्राथमिकतामा राखेको उहाँ बताउनुहुन्छ। महिला सशक्तिकरणको पहिलो पाइला स्वरूप महिलालाई स्वरोजगार बनाएर आत्मनिर्भर बनाउने विभिन्न कार्यक्रम तथा योजनाहरू कार्यान्वयन गर्नुभएको छ।
यसमा त महिलाको जो कानुन छ त्यस परिधिभित्रै बसेर हामीलाई काम गर्नुपर्छ। तैपनि मैले आफ्नो पालिकामा महिलालाई आत्मनिर्भर बनाउनु पर्छ, उनीहरूको लागि अब धेरै सिपमूलक कार्यक्रमहरू विभिन्न पालिकाले चलाइरहेको अवस्था छ, हुन्छ। हामीहरूले पनि यसपालि महिलालाई अगाडि बढाउनको लागि, उसलाई आत्मनिर्भर बनाउनको लागि सिपमूलक कार्यक्रम जसरी सिलाइ कटाई हामीले सुरुवात गर्यौँ, त्यसपछि ब्युटिसियनको कोर्स पनि हामीले गराएको छौँ। अनि अब हाम्रो यो धेरै भयो कि अब धेरै हामीले तालिम दिइसकेका अवस्था छ विभिन्न वडाहरूमा। हाम्रो यहाँ 16वटा वडा छ र 16वटा वडामा हामीले विभिन्न किसिमका तालिम दिइसकेका छौँ। अब उनीहरूलाई व्यवस्थित गर्नु पर्यो, किनभने तालिम मात्र दिएर सक्सेस छैन, केही उपलब्धि चाहिँ केही भइरहेको छैन। यसपालि मैले यही सोचेका छौँ कि उनीहरूलाई यदि तालिम दिन्छौँ हामी 20 जनालाई त कम्तीमा त्यसमा 5 जनालाई हामी व्यवस्थित पारिदिउँ, आत्मनिर्भर बनाइदिउँ।
महिला क्षमतावान भए पनि समय समयमा तल देखाउने, कुरा नमानिदिने, बेवास्ता गर्ने कार्य गरिन्छ। महिला जनप्रतिनिधिको अनुभव छ। अहिले महिलाहरूमा अवसरसँगै चुनौती पनि थपिएको छ। यस्ता चुनौतीलाई परास्त गर्न महिला जनप्रतिनिधिहरू दिनरात नभनी काम गरिरहेका छन्। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।